गुड मर्निङ साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 19 गते बुधबार। बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएको लोकसेवा तयारी सामग्री अन्तर्गत महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 मा रहेको छ, पेरिस पारा ओलम्पिक 2024मा नेपाललाई ऐतिहासिक पदक दिलाउने खेलाडी को हुन् भनेर रहेको छ। पलेसा गोवर्धन हुन्। उनले K44 क्याटेगोरीकी महिला 57 केजी मुनि तौल समूहमा काँस्य पदक जितेकी छन्। पलेसाले सर्बियाको मारिया मिचेभलाई 15-8ले पराजित गर्दै नेपाललाई पदक दिलाएकी हुन्। उनले पाएको उपलब्धि नेपाली खेलकुदकै अहिलेसम्मकै ठुलो हो। पेरिस पारा ओलम्पिकमा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पलेसाले सरकारबाट 65 लाख रुपियाँ पुरस्कार पाउनेछन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2069 अनुसार पारा ओलम्पिकमा व्यक्तिगततर्फ काँस्य पदक जित्नेलाई 65 लाख रुपियाँ पुरस्कार दिने व्यवस्था छ। यसैगरी पारा ओलम्पिक स्वर्ण पदक जित्नेलाई 1 करोड 30 लाख रुपियाँ र रजत जित्नेलाई 97 लाख रुपियाँ प्रदान गर्ने प्रावधान रहेको छ। नेपालले पारा ओलम्पिकमा सन् 2024 को एथेन्स र ग्रीष्मकालीन ओलम्पिकमा सन् 1964 को टोकियो ओलम्पिकदेखि भाग लिन थालेको हो। ग्रीष्मकालीन ओलम्पिकमा नेपालले तेक्वान्दोमै प्रदर्शनी खेलमा काँस्य जितेको इतिहास छ भने सन् 1988मा दक्षिण कोरियामा सम्पन्न 24औं संस्करणको सियोल ओलम्पिकमा विधान लामाले सो उपलब्धि हासिल गरेका थिए। प्रदर्शनी खेल भएकाले पदक तालिकामा उक्त पदकको गणना गरिएको थिएन। दोस्रो प्रश्नमा रहेको छ, सन् 2080 को मदन पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? मोहन मैनाली। कृति चाहिँ मुकाम रण मैदान रहेको छ। मुकाम रण मैदान नेपाल अङ्ग्रेज युद्धको इतिहास हो। मदन पुरस्कार गुठीले यस वर्षको मदन पुरस्कारका लागि निम्न अनुसार 5वटा पुस्तकको सूची सार्वजनिक गरेको थियो। डम्फुको आत्मालाप कथासङ्ग्रह भक्त स्याङताङको, नुन तेल गैर आख्यान जीवन छेत्रीको, भावलिपि प्रेमपत्र सङ्ग्रह भावेश भुमरी र प्रमिला चामलिङको, मुकाम रणमैदान इतिहास मोहन मैनालीको, सन्तासका 60 दिन उपन्यास रोशन थापा निरवको। यस वर्षका पुरस्कारका लागि 304वटा कृति प्राप्त भएका थिए। 2080 को जगदम्बा पुरस्कार प्राडाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको छ। सिराका स्थायी बासिन्दा भाषाशास्त्री प्राध्यापक यादवका भाषा सम्बन्धी विभिन्न पुस्तक प्रकाशित भएका छन्। त्रिवी भाषा विज्ञान केन्द्रीय विभागको प्रमुख बनेका यादवले नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञका रूपमा समेत कार्य गरेका छन्। दुवै पुरस्कारको राशि 4-4 लाख रुपियाँ रहेको छ। 2079 सालको मदन पुरस्कार विवेक ओझा उपन्यास ऐठान र जगदम्बा पुरस्कार टेकवीर मुखियालाई प्रदान गरिएको थियो। मदन पुरस्कार 2013 सालदेखि र जगदम्बा पुरस्कार 2045 सालदेखि प्रदान गर्दै आइएको छ। तेस्रो प्रश्नमा रहेको छ, नेपाली सेनाको सेनापतिमा को नियुक्त हुनुभएको छ भनेर रहेको छ। अशोक राज सिग्देल नियुक्त हुनुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी सम्हालिरहनुभएका सिग्देललाई 2081 भदौ 12 गते प्रधान सेनापति नियुक्त गर्नुभएको छ। भदौ 24 देखि लागू हुने गरी उहाँलाई प्रधान सेनापतिमा नियुक्त गरिएको हो। चौथो प्रश्नमा रहेको छ, नेपालको पहिलो स्वस्थ सहर घोषित हुन सफल सहर कुन हो? धुलीखेल नगरपालिका काभ्रेपलाञ्चोक हो। विश्व स्वास्थ्य सङ्गठन WHOले 2081 भदौ 11मा भर्चुअल बैठक मार्फत धुलीखेललाई एसियाको दोस्रो स्तर र नेपालको पहिलो स्वस्थ सहरका रूपमा घोषणा गरेको हो। 2075 सालदेखि स्वस्थ सहर बनाउने अभियान गरिएको धुलीखेल नगरपालिकालाई स्वस्थ सहर घोषणा गर्नका लागि WHOले विक्रमसम्म 2078देखि अनुगमन सुरु गरेको थियो। एसियाको दोस्रो र नेपालको पहिलो स्वस्थ सहर भएसँगै नगरपालिकाले 5000 अमेरिकी डलर पुरस्कार प्राप्त गरेको छ। स्वस्थ सहर घोषणाको औपचारिक प्रमाणपत्र आगामी नोभेम्बर अन्तिम साता विशेष समारोहबीच नगरपालिकाले प्राप्त गर्ने जनाइएको छ। पाँचौं प्रश्नमा रहेको छ, सन् 2024 अगस्तमा सम्पन्न साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि कसले जित्यो? बङ्गलादेशले जितेको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको फाइनल खेल बङ्गलादेशले नेपाललाई 4-1ले स्तब्ध बनाएको छ। बङ्गलादेशको यो उमेर समूहमा पहिलो उपाधि हो। बङ्गलादेशका मिराजुल इस्लाम सर्वाधिक गोलकर्ता र मोस्ट भेनेजुएलाका प्लेयर घोषित भएका छन्, भ्यालुएबल प्लेयर घोषित भएका छन्। घरेलु टिम नेपालले फेयर प्ले अवार्डको सम्मान प्राप्त गरेको छ। छैटौँ प्रश्नमा रहेको छ, हङकङ साहित्यिक साझा श्रृङ्खलाले हङकङ साहित्यिक साझा श्रृङ्खला पुरस्कारको स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2081 भदौमा। हङकङ बाहिर रहेर नेपाली वाङ्मयका क्षेत्रमा विशिष्ट योगदान दिने एकजना स्रष्टालाई सो पुरस्कार प्रदान गरिने गरिन्छ। सन् 2012मा हङकङमा स्थापना भएको हङकङ साहित्यिक साझा श्रृङ्खलाले श्रृङ्खला साहित्यिक सङ्गालो प्रकाशन र मासिक साहित्यिक श्रृङ्खला सञ्चालन गर्दै आएको छ। यस पुरस्कारको राशि 45,505 रुपियाँ रहेको छ। सातौँ प्रश्नमा रहेको छ, 2081को युवा वर्ष मोती पुरस्कार कसलाई प्रदान गरियो भनेर रहेको छ। रङ्गकर्मी केदार श्रेष्ठलाई प्रदान गरिएको छ 2081को युवा वर्ष मोती पुरस्कार। बाल साहित्य र रङ्गमञ्च मार्फत नेपाली भाषा, कला, साहित्य र संस्कृतिमा योगदान पुर्याए बापत श्रेष्ठलाई पुरस्कृत गरिएको राष्ट्रिय युवा कोषले जनाएको छ। राष्ट्रिय विभूति मोतीराम भट्टको सम्झनामा 2043 सालमा स्थापित यो पुरस्कार 40 वर्ष नागेका ननागेका युवा सर्जकलाई प्रदान गरिन्छ। यस पुरस्कारको राशि 40,000 रुपियाँ र स्वर्ण पदक रहेको छ। आठौँ प्रश्नमा रहेको छ, मिस्टर नेपाल 2024को उपाधि पाउने को हुन्? सन्तोष लोक्सम झापाका हुन्। लोक्समले नोभेम्बरमा भियतनाममा हुने मिस्टर वर्ल्ड 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। भदौ 8 गते सम्पन्न फाइनलमा भक्तपुरका योगेश श्रेष्ठ मिस्टर ग्लोबल नेपाल 2024 विजेता भए। योगेशले अक्टोबर महिनामा थाइल्यान्डमा हुने मिस्टर ग्लोबल 2024मा नेपालको प्रतिनिधित्व गर्नेछन्। काठमाडौँका Ayush Dulal man of the world Nepal 2024 भए। प्रतियोगितामा धरानका आदेश प्रधान पहिलो उपविजेता र हेटौडाका आयुष बमजन दोस्रो उपविजेता बनेका छन्। 9 नम्बर प्रश्नमा रहेको छ, इलामको चुलाचुली 5लाई बालमैत्री स्थानीय शासनयुक्त वडा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2081 भदौमा। बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 अन्तर्गत 51वटा सूचक पुरा गरेपछि बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरिएको हो। दशौं प्रश्नमा रहेको छ, the best bank in asset quality अवार्डबाट सम्मानित नेपालको ख वर्गको वित्तीय संस्था कुन हो? गरिमा विकास ब्याङ्क हो। भारतीय चेम्बर अफ कमर्सद्वारा आयोजित second emerging Asia banking conclave and अवार्डबाट bank सम्मानित भएको हो। 11औं प्रश्नमा रहेको छ, स्विजरल्यान्डको लाकार्नो फिल्म फेस्टिभलमा बोक्कालोनिलो डियो अवार्ड जित्ने अभिनेत्री को हुन्? थिनले ल्यामो हुन्। चलचित्र साम्बाला। मिनबहादुर भामद्वारा निर्देशित चलचित्र साम्बालामा थिनले मुख्य पात्रको भूमिकामा रहेकी छन्। साम्बालामा थिनले बहुपति प्रथा अनुसार विवाह गरेकी डोल्पाली महिला पेमाको प्रतिनिधित्व गर्दै अभिनय गरेकी छिन्। 12औं प्रश्नमा रहेको छ, चितवन जिल्लालाई पूर्ण खोप सुनिश्चित तथा दिगोपना भएको जिल्ला घोषणा कहिले गरियो? विक्रम सम्वत 2081 साउन 32 गते। 13औं प्रश्नमा रहेको छ, नेपाल सरकारद्वारा मुख्य सचिवमा कसलाई नियुक्त गरियो भनेर रहेको छ। एक नारायण अर्याललाई नियुक्त गरिएको छ। 14औं प्रश्न, 2081मा प्रदान गरिने वैकुण्ठ लाकौल पुरस्कारबाट सम्मानित हुने स्रष्टा को हुन्? प्राय डाक्टर प्रेम शान्ति तुलाधर हुन्। सो पुरस्कारको राशि 50,000 रुपियाँ रहेको छ। नेपाल भाषा साहित्य शिरोमणि वैकुण्ठ प्रसाद लौकालले नेपाल भाषा साहित्य संस्कृतिको उत्थान गर्ने उद्देश्यसहित 39 वर्षअघि वैकुण्ठ लाकौल पुरस्कार स्थापना गरेका थिए। 15औं प्रश्नमा रहेको छ, सङ्घीयतालाई सबल बनाउने रणनीतिसहितको 10 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2077, 78, 87 र 88 रहेको छ। सरकारले सबल सङ्घीयताको परिकल्पनालाई साकार पार्ने भन्दै 4 वर्ष अघि 10 वर्षीय रणनीतिक योजना तर्जुमा गरी लागू गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयद्वारा तयार पारिएको सो रोडम्यापका 4 रणनीति स्तम्भहरू सङ्घीयता कार्यान्वयन सहजीकरण, सार्वजनिक सेवामा मानव संसाधन व्यवस्थापन, स्थानीय पूर्वाधार विकासमा सहजीकरण र सेवा प्रवाह र सुशासन रहेका छन्। यो सङ्घीयतालाई सबल बनाउने रणनीति। त्यसै गरी 16औं प्रश्नमा रहेको छ, एफटिटिएच को पुरा रूप के हो भनेर रहेको छ। फाइबर टु the home भनेर रहेको छ। 17औं प्रश्नमा रहेको छ, फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वको पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। 18औं प्रश्नमा रहेको छ, नेपाल तथा एसियाली अध्ययन केन्द्र कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय किर्तिपुर परिसरमा। 19औं प्रश्नमा संस्करणात्मक कृति इन टु the फायरका लेखक को हुन्? सञ्चार उद्यमी क्याप्टेन रामेश्वर थापा हुन्। उक्त पुस्तक द्वन्द्वकालमा हेलिकप्टर उडानका क्रममा उनले भोगेका अनुभूतिमा आधारित रहेको छ। थापाको उक्त पुस्तक नेपाली भाषामा 6 वर्ष अघि नै प्रकाशन भएको थियो भने सोही पुस्तकका अन्य केही घटना र प्रसङ्ग थपेर अङ्ग्रेजी भाषामा प्रकाशित गरिएको हो। 20 नम्बर प्रश्नमा 2081 सालको फेडोल उत्कृष्ट सम्मान कसलाई प्रदान गरियो? शिवप्रसाद ढकाल, भक्तगाथा, खेमराज निरौला, क्रान्तिदूत र अभय श्रेष्ठ लहना र तीरलाई प्रदान गरिएको छ। 21औं प्रश्नमा रहेको छ, जेबी टुरे स्मृति पुरस्कार 2081 कसलाई प्रदान गरियो? खुशीराम पाखरिनलाई प्रदान गरिएको छ। पाखरिनलाई मरोडा प्रान्त सो पुरस्कार प्रदान गरिएको हो। पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। जेबी टुरे प्रतिष्ठानद्वारा 2079 सालदेखि गीत सङ्गीतका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने प्रतिभा, दीर्घ साधक र प्रगतिशील क्षेत्रका कलाकारहरूलाई जेबी टुरे स्मृति सम्मान प्रदान गरिँदै आएको छ। 2079 सालमा पहिलोपटक यो अवार्ड बसाई हिँड्नेको तातीले गीतका रचनाकार लव प्रधानलाई प्रदान गरिएको थियो र यसको सङ्कलनकर्ता टङ्क केसी हुनुहुन्थ्यो। र साथीहरूले अझै पनि हाम्रो लोकसेवा टार्गेट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोला र नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनमा प्रेस गर्न पनि नभुल्नुहोला।